ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ एक दुईको कुभलो भन्दा बहुसंख्यकको भलो हुने कर्म राम्रो। बहुसंख्यकको भलो र व्यक्तिगत दुःख। धर्मशास्त्र र भगवद् गीता अनुसार कर्मको मूल्य केवल व्यक्तिगत परिणामले मात्र होइन, समाज र सम्पूर्ण धर्म सम्प्रदायमा पार्ने प्रभावले पनि निर्धारण हुन्छ। बहुसंख्यकको भलो, जब कुनै कार्यले धेरैको कल्याण गर्छ त्यसलाई धर्मसँग मिल्दोजुल्दो र सामाजिक न्यायको दृष्टिले उचित मानिन्छ। उदाहरणका लागि राजा वा धर्मपुरुषले युद्ध गर्नुपर्ने अवस्थामा निर्णय गर्दा सामान्य जनताको भलो र समाजको सुरक्षा प्राथमिक हुन्छ। केही व्यक्तिको कुभलो भन्नाले यदि केवल एक वा दुई व्यक्तिको असाधारण खराबी रोक्ने उद्देश्यले कदम चालिन्छ भने व्यक्तिगत स्तरमा त्यो अत्याचार जस्तो देखिन सक्छ, तर त्यसको सामाजिक, नैतिक र आध्यात्मिक आधारमा मूल्याङ्कन फरक पर्न सक्छ। श्रीराम र रावण, धर्म र न्यायको दृष्टान्त। रावणले धर्म विरुद्ध अनेक अपराध गरे, सीता अपहरण गरे, असमान शक्तिको दुरुपयोग गरे, जसले समाज र धर्मलाई खतरा पुर्यायो। श्रीरामको कर्म रावणलाई मार्नु व्यक्तिगत बदला होइन, समाजको कल्याण र धर्मको पुनर्स्थापना थियो। आध्यात्मिक सन्देश, धर्मसँग असङ्गत कार्यको अन्त्य गर्नु आवश्यक छ। व्यक्तिगत मोह र द्वेषले नभई धर्म र न्यायको आधारमा कर्म गर्नुपर्छ। तेस्रो, श्रीकृष्ण र कंस, लीलात्मक र शिक्षा दृष्टिकोण। कंसले आफ्नो सत्ता र लोभका कारण जनताको जीवनमा अत्याचार गरिरहेको थियो। श्रीकृष्णको कर्म कंसलाई मार्नु केवल राजनीतिक वा व्यक्तिगत विजय होइन, यसले अनेक प्रजाको जीवन सुरक्षित बनाएर धर्मको स्थायित्व सुनिश्चित गर्यो। आध्यात्मिक सन्देश, धर्मको संरक्षण व्यक्तिगत मोहभन्दा माथि हुन्छ। प्रत्येक कर्मको उद्देश्य सार्वजनिक भलो र सत्यको स्थापना हुनुपर्छ। निष्कर्ष, व्यक्तिगत दुःख भर्सेस समाजको भलो। आध्यात्मिक दृष्टिले एक दुई व्यक्तिको हानि या यदि समाज र धर्मको स्थायित्वमा योगदान पुर्याउँछ भने त्यो न्यायसंगत कर्म मानिन्छ। कर्तव्य र निस्वार्थ भाव। श्रीराम र श्रीकृष्ण भगवान दुवैका उदाहरणले देखाउँछ कि कर्तव्यको पालन व्यक्तिगत मोह र द्वेषभन्दा माथि हुनुपर्छ। अन्तिम सत्य, धर्म र न्यायको पक्षमा काम गर्दा कर्मको फल केवल व्यक्तिगत लाभ हानिमा सीमित हुँदैन, यसले सम्पूर्ण समाज र भविष्यमा असर पार्छ। अर्को टपिक छ एक दुई भ्रष्टाचारीको कुभलो भन्दा बहुसंख्यकको भलो हुने कर्म राम्रो। भ्रष्टाचारीसँग तुलना, व्यक्तिगत लोकप्रियता वा असल कार्य। कुनै व्यक्ति जीवनमा असल काम गरेको वा केही जनताका लागि प्रिय छ भने पनि त्यो सम्पूर्ण न्याय र धर्मभन्दा माथि राख्नु हुँदैन। श्रीरामले रावणको बारेमा सोच्दा रावणको शक्ति र केही लाभको कारण नरोक्नु मुख्य उद्देश्य धर्म, न्याय र जनताको सुरक्षा थियो। त्यसै गरी भ्रष्टाचारीले व्यक्तिगत दान, सेवा, लोकप्रियता देखाए पनि उसको कर्मले समाज, राष्ट्र र कानुनको हितमा हानिकारक छ भने कडा कारवाही हुनु धर्मसङ्गत हुन्छ। सार्वजनिक भलो व्यक्तिगत मोहभन्दा बढी। सरकारको दायित्व व्यक्तिगत मोह, प्रभाव वा लोकप्रियता भन्दा माथि कानुनको पालन समाजको हित हुनुपर्छ। भ्रष्टाचारीले सजाय दिनु जनताको विश्वास कायम राख्ने, भविष्यमा भ्रष्टाचारको रोकथाम गर्ने उपाय। नेपालको उदाहरण, राजनैतिक भ्रष्टाचार। विगतमा केही राजनीतिज्ञहरूले जनताका लागि असल काम गरे पनि स्कुल कामहरू, स्कुल, अस्पताल निर्माण, संस्कृति योगदान, तर भ्रष्टाचारमा संलग्न रहे। यस्तो अवस्थामा न्यायालयले उनलाई कानुन अनुसार कारवाही गर्नु नै धर्मसङ्गत छ, किनभने व्यक्तिगत लाभ वा लोकप्रियता कानुनभन्दा माथि हुन्न। दोस्रो, व्यापारिक सरकारी कर्मचारीको भ्रष्टाचार। केही उद्योगपति वा कर्मचारीले समाजमा असल योगदान दिएको भए पनि यदि कर फट्याङ्ने, कर छल्ने, घुसखोरी वा सरकारी सम्पत्ति हिनामिना गर्छ भने सरकारले कडा कारवाही गर्नु नै उचित हुन्छ। यसले भविष्यमा कानुनको दायरा सबैका लागि बराबर छ भन्ने सन्देश दिन्छ। आध्यात्मिक सन्देश, कर्तव्य परायण र न्याय। श्रीराम भगवान र श्रीकृष्ण भगवानको जस्तो दृष्टिकोण, जहाँ व्यक्तिगत मोह, लोभ वा लोकप्रियता भन्दा माथि कर्तव्य र न्यायको पालन महत्त्वपूर्ण छ। अन्तिम सत्य, असल काम गरे पनि यदि त्यो समाज र कानुनसँग विरोधाभासमा छ भने त्यसलाई ठिक मानिन्न। व्यक्तिगत भावना वा लोकप्रियता न्यायको बाटोमा बाधा हुनु हुँदैन। कथा: धर्म, न्याय र लोकप्रियता। काठमाडौँको एउटा सरकारी विभागमा दयालु नामको कर्मचारी काम गर्थ्यो। दयालु केही जनताका लागि असल काम पनि गर्थ्यो। स्कुल र अस्पताल निर्माणमा सहयोग गर्नुहुन्थ्यो। स्थानीय सांस्कृतिक कार्यक्रममा योगदान थियो। त्यसैले धेरै मानिसहरूले उनलाई प्रिय मान्थे। तर दयालुको अर्को पाटो भ्रष्टाचारले भरिएको थियो। सरकारी ठेक्कापट्टा हिनामिना गर्ने, कर छल्ने, घुसखोरी यी सबै कामले समाजमा ठुलो नोक्सान पुर्याइरहेका थिए। धन्य कुरा, दयालुको लोकप्रियता र असल कार्यको कारण धेरैले सोच्थे सजाय दिनु हुँदैन। तर विभागका अधिकारीहरूले श्रीराम र श्रीकृष्णको दृष्टान्त सम्झे। रावणले केही असल काम गरे पनि धर्मको विरुद्धमा काम गरेकाले श्रीरामले उसलाई मार्नु पर्यो। कंसले केही जनताको प्रिय भए पनि श्रीकृष्णले न्यायका लागि कदम चाल्नुभयो। त्यसैले अधिकारीहरूको न्याय पालन गरी दयालुलाई कानुन अनुसार सजाय दिइयो। सन्देश: व्यक्तिगत मोह, लोकप्रियता वा असल कामले भ्रष्टाचारको हात हटाउँदैन। धर्म, न्याय र समाजको भलो प्राथमिक हुन्छ। श्रीराम श्रीकृष्णको दृष्टान्तले सिकाउँछ कि सत्य र धर्मको मार्गमा दृढ रहनु नै वास्तविक कर्तव्य हो। धर्म, न्याय र भ्रष्टाचार आध्यात्मिक दृष्टान्त। नेपालमा धेरैजसो व्यक्ति असल कार्यले मात्र व्यक्तिको मूल्यमापन गर्छन्। तर यदि असल कार्यको पृष्ठभूमिमा भ्रष्टाचार, घुसखोरी वा सरकारी सम्पत्ति हिनामिना हुन्छ भने केवल लोकप्रियता वा व्यक्तिगत योगदानले न्यायको बाटोमा बाधा पर्नु हुँदैन। श्रीराम श्रीकृष्णको दृष्टान्त। श्रीराम र रावण। रावणले केही शक्तिशाली काम गरेको भए पनि धर्म विपरीत काम गरे। श्रीरामले रावणलाई मार्नुभयो, किनभने समाज र धर्मको भलो सर्वोपरि थियो। श्रीकृष्ण र कंस। कंसले केही प्रिय कार्य गरे पनि अत्याचार र अन्यायका कारण उसलाई न्यायसङ्गत कदम चालिनु पर्यो। सारमा भन्नुपर्दा व्यक्तिगत मोह वा लोकप्रियता धर्म र न्यायको अगाडि बाधा हुन सक्दैन। नेपालको उदाहरण। विगतमा केही राजनीतिक नेता वा सरकारी कर्मचारीले जनताको प्रिय कार्य गरे, स्कुल, अस्पताल, सडक निर्माण वा सांस्कृतिक सहयोग गरे। तर यदि तिनीहरूले ठेक्का हिनामिना, घुसखोरी, कर छली वा भ्रष्टाचार गरे भने कानुनले कडा कारवाही गर्नुपर्छ। तर यदि तिनीहरूले ठेक्का हिनामिना, घुसखोरी, कर छली वा भ्रष्टाचार गरे भने कानुनको कडा कारवाही गर्नुपर्छ। उदाहरणको लागि केही वर्ष अघि सार्वजनिक ठेक्कामा घुसखोरी र कर चोरी प्रकरणमा थुनिएका नारायण रानी असल काम गरे पनि अदालतले सजाय दिएको थियो। यसले समान न्याय र कानुनको उच्चतम प्राथमिकता देखाउँछ। आध्यात्मिक विश्लेषण। यदि सार्वजनिक भलोभन्दा व्यक्तिगत मोह बढी भयो भने असल कामले पनि यदि समाजले हानि पुग्ने कार्यसँग जोडिन्छ भने त्यसको मूल्याङ्कन न्यायसङ्गत हुनुपर्छ। कर्तव्य परायण र न्याय। धर्म र कानुन पालन नै वास्तविक कर्तव्य हो। व्यक्तिगत लोकप्रियता वा असल कामले भ्रष्टाचारलाई छोप्न सक्दैन। समाजमा स्थायी सन्देश। न्याय पालना गर्दा भविष्यमा भ्रष्टाचार घट्छ। नागरिकमा कानुन सबैका लागि बराबर हुने विश्वास बढ्छ। निष्कर्ष। श्रीराम भगवान श्रीकृष्णको दृष्टान्तले सिकाउँछ कि धर्म, न्याय र समाजको भलो सर्वोपरि हुन्छ। नेपालको सन्दर्भमा पनि भ्रष्टाचारी व्यक्तिको असल कार्य वा लोकप्रियता उसलाई बचाउन सक्दैन। व्यक्तिगत भावना, लोकप्रियता वा प्रभावभन्दा माथि न्यायको पालन गर्नु नै स्थायी समाज निर्माणको आधार हो। यो मेरो खोज अध्ययन र यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।